OMG यस्तो काफलको बोट यस्तो हुन्छ है साथी हो, देख्नु भएको छैन भने यसरी फल्छ। यत्रो धेरै तरुल कुहियो नि, लै लै my God, यत्रो ठुल्ठुलो तरुल कुहिएछ नि भगवान्। हेलो साथीहरू, नमस्कार। मेरो अर्को भिडियोमा स्वागत छ यहाँहरू सम्पूर्णलाई। म चाहिँ छतमा बसेर निकै दिनपछि घाम अनि अलि सफा मौसम भएको नजारा निहाल्दैछु। खानासाना खाएर, नानी स्कुल पुर्याएर, बिहानको धन्दा सकेर यतिखेर छतमा निस्केको छु। हेर्न सक्नुहुन्छ आजको मौसम यस्तो छ, यत्तिको सफा भएको छ काठमाडौँको मौसम, हेर्न सक्नुहुन्छ। अस्तितिर भन्दा त कति राम्रो भएको छ। पानी मजाले पर्यो नि त हिजो अस्तिको दिन, त्यही भएर यतिको हरियो हरियो डाँडाहरू देख्न पाइएको छ, नत्र भने त धुवाँ धुवाँ जस्तो कस्तो फोहोर फोहोर देखिन्थ्यो हावा। बल्ल यतिको भयो। अब बर्खामा त फेरि रमाइलो हुन्छ, राम्रो देखिन्छ, सफा हुन्छ मौसम, हावा। हिउँदोमा मात्रै हो हेर्न मन नलाग्ने, काठमाडौँ बस्न मन नलाग्ने। हिउँदोभरि चाहिँ उकुस मुकुसै लाग्छ, के गर्नु। बर्खा लाग्दैछ अनि आज चाहिँ पानी परेर के अरे जमिन भिजिसक्यो, अनि त्यही भएर यसो खनखान गर्न बारीमा जानुपर्नेछ। आपाले कुखुराको मल पनि निकाल्नु भएको छ अरे, त्यो पनि पुऱ्याउन जानु छ। त्यही भएर एकछिन बारी जाने, केही केही खनी ल्याउने, खाजा खाने कुराहरू के भेट्छु हेरौँ बारीमा। तपाईँहरू खाजा खाने, खाजा खोज्न पसल जानुहुन्छ होला, म बारी जान्छु। त्यति छ डिफ्रेन्स साथीहरू। हेर्नुहोस् यतापट्टि झन् कस्तो राम्रो बादल रहेछ हेर्नु है। ओहो कति राम्रो है, यस्तो बादलहरू हेर्नु कस्तो मजा लाग्छ मलाई। यो थुप्रो चाहिँ कति राम्रो रहेछ क्या, दामी। यस्तो छ है त साथीहरू मौसम खुलेको अवस्था। अनि यहाँनिर चाहिँ साथीहरू मैले यो के गरेको जम्मै पर्लाक र पुर्लुक गमला लडाएर भन्नुभयो होला। यो चाहिँ गमला मैले अस्ति पानी छेडेको थिएन क्या, पानी जाने गरी, अनि त्यही भएर अस्ति परेको पानी चाहिँ यहाँ जमिरहेको रहेछ। अनि यसरी पानी तरेर राखेको है त, यसरी निस्किरहेछ। अस्ति अब पानी पर्ला जस्तै लागेको थिएन, अनि हालेको पानी यत्तिकै बगेर मात्रै जान्छ भनेर ठिक्क ठिक्क त हालिन्छ, छेड्नु पर्दैन होला भन्ने लागेको थियो, तर जमेछ, त्यही भएर त्यसरी पानी तारिरहेको छु। एक फन्का फेरि काठमाडौँ देखाएँ, यस्तो छ हेर्नुहोस्, कति दामी कति दामी होइन। वाउ। एकछिन ढल्काएर यिनीहरूलाई उठाइदिइसकेँ मैले। हेर्नुहोस् साथीहरू, कस्तो राम्रो उम्रिँदैछ फर्सीहरू। यस्तो है त साथी हो, अस्ति रोपेको बिरुवा यस्तो छ।
A few moments later.
म चाहिँ बारीमा आइपुगेँ साथीहरू, अनि देख्न सक्नुहुन्छ मकै बारी। मकै बारीको तोरी साग पनि यतिको देखिएछ दुई दिन पानी पर्दा त। हाइ हाइ यस्तो छ। अनि यहाँनिर सिंवली तरुल अझै बाँकी छ नि त, ऊ दुई तिन बोट, अनि यसरी पल्नु थालिसक्यो सिंवली चाहिँ। त्यही भएर चाहिँ खनेर खाइदिइहालौँ भनेर म यो खन्न आएको अहिले। हेर्नुहोस् तरुल है निस्क्यो है साथी हो, यस्तो एउटा प्याटक्कै होइन। अनि यो राम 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 तरुल हेर्नुहोस् त, यो एउटा भयो, यहाँ परसम्म आएर रहेछ, कहाँसम्म खन्नुपर्ने हो। यो एउटा यस्तो क्रस भएर गएको रहेछ। ओ my God, कुहेछ पो त यो त। राम यत्रो ठुलो तरुल कुहेछ हेर्नु साथीहरू।
के भएर कुहियो होला? खन्न ढिलो भएरै हो कि टेकिएर कुहियो होला त? यत्रो ठुलो तरुल कुहिएछ नि लै लै। उता पनि कत्रो गएको थियो, यति ठुलो कुहिएछ त हौ। चैत लागिसक्यो हुन पनि त, त्यही भएर पनि कुहिएको होला। यिनीहरू त कुहिएको छैन फेरि। के हो यस्तो तरुल हेर्नुहोस्। ओ my God, कुहिएको छैन भनिरहेको त यो पनि कुहिगएको रहेछ नि। के भएर कुहियो फेरि? ए भगवान्, यो चाहिँ कुहिएको रहेनछ, यो त कुहिगएको रहेछ नि। दह्रै न दह्रै छ भनिरहेको त हेर्नु न। My God, यत्रो ठुल्ठुलो तरुल कुहिएछ नि भगवान्। खन्नै ढिलो भएर होला। कस्तो केही भन्नै आएन मलाई। सिमली चाहिँ धेरै दिन राखेर खानु मिल्दैन नि त फेरि। अनि अब खनेर बाँडी खाइहाल्नु पर्ला कि कुहिन थालेछ। कुहिनु भन्दा त होइन, साँचेर के काम, यस्तो पालुवा आउनु थाल्यो। अब त पानी चढ्छ नि त फेरि, नमिठो हुन्छ, क्यारेक क्यारेक हुन्छ धेरै ढिलो गऱ्यो भने पनि। त्यही भएर सबै खन्छु होला खन्न चाहिँ आज भन्ने लागिरहेछ। घाम तिर्लिक्क परेर लाग्यो, 12 बज्यो। यस्तो साथीहरू, बारीको गेटअप मेरो अघि देखाइन होला। यस्तो छ। आया। सिमल तरुल खनिसक्यो साथीहरू यति होइन। तरुल चाहिँ कुहिएकोले गर्दाखेरि झन् छिटो खनिसक्यो। हेर्नुहोस् यत्रो धेरै तरुल कुहियो नि लै लै, खन्नै ढिलो भएर हो कि के भएर हो, यत्रो यत्रो तरुल कुहियो। हेर्नुहोस् यस्तो कालो कालो भएर सबै कुहिएको है त यो यस्तो। अनि उ तिनीहरू त झन् मकिनै गएको छ। यस्तो तरुल कुहिएको नकुहिएको चाहिँ पर आरीमा लगेको छु, म देखाउँछु है त। यति छ तरुल लास्ट। अनि यो इस्कुसको मुन्टा के धेरै फैलाउनु पर्छ र छिटो भनेर त्यत्रो झ्याङ छ, यसको मुन्टा टिपेको यो यस्तो। अनि यो कुखुराको घाँस, अनि यो बोकेर अब जाने, 2:30 भइहाल्यो, नानी ल्याउनु परिहाल्छ। अब हिँडेको बारीदेखि यति बोकेर साथीहरू। अनि ऊ त्यहाँनिर अलिकति त्यो इस्कुसको झ्याङको यतापट्टि यो खनेको छ नि, यतिमा चाहिँ मकै रोपिदिएँ, थुप्रै काम गरेँ जे होस्। अनि त्यसपछि अझै मकैको बिउ उ त्यहाँ अलिकति छ, त्यो भिजी गएछ कि त्यही भएर रोपिदिएको। अब भरे आएर यो ठाउँमा पनि रोपिदिनु पर्यो भन्दैछु, अहिले चाहिँ भ्याएन। अब घर गएको साथीहरू। हामी चाहिँ खाजा खानु आँटेको साथीहरू, खाजा पाकिसक्यो हेर्नुहोस्। अनि यो कुहिएकोले गर्दाखेरि यस्तो बाहिर बाहिरको एक एक पत्र निस्किँदो रहेछ यसरी। यस्तो खाजा खाँदैछौँ हामी चाहिँ तरुल है त। बुढोको एक्जाम कस्तो भयो? अनि बुढोको एक्जाम सिद्धियो आज। अनि एक्जाम सिद्धिएको खुसियालीमा यस्तो राम्रो मौसम भइरहेको रहेछ, पानी परेपछि जाम लाकुरी भन्दै हुनुहुन्छ। 4, 4:30 भइसकेछ। अनि यतिखेर उकालो लागेर कहाँ पुगेर आइन्छ होला साथीहरू? बुढोले उच्काउँदै हुनुहुन्छ, हामी जान्छौँ होला लाकुरी बारी, एकछिन फेरि बारी नै काम गर्नु जानु पर्यो भनेको। बुढोले हिँड भन्नु हुँदाखेरि के नहिँड्नु त होइन, यस्तो राम्रो मौसम भइरहेछ, जान लागेको हामी। अनि बिहानै भन्नु पर्दैन त, बिहान चाहिँ म इक्जाम दिएर आएर जान्छु है भन्दै भन्नुभयो। अनि बिहान भन्नुभएको भए म पनि रेडी भइरहेको थिएँ नि। हौ बुढो।
अघि आउँदा आउँदै बाटोमा यहाँ पाएँ।
Later.
ल है, आजको भ्लगर चाहिँ म परेँ। दुईजना साथी त अगाडि टाप।
किन डर लाग्यो ऋषिमा? खोइ कता? ए यता देखाउँ भनेको त। ल आउनु हुनुहुँदो रहेछ। फुस्रो रुखहरू भएको चाहिँ जस पानी परेर राम्रो भएछ हौ अहिले त। कता कता कहाँ कहाँ ऊ पर रहेछ। ल है ल है ल है आइपुग्नु भयो।
तानेन कि क्या स्कुटीले?
वेट गरेको
मलाई तानिरहेको छैन उकालोमा।
हो
हावा अलिक कम भइरहेको थियो। काफल पाकेको छ कि क्या हो त्यो?
हजुर?
उ त्यो काफल पाकेको छ कि छैन?
छैन होला हौ, खोइ म त देखि लाउँदिनँ हिँड्दै त।
किन हौ हामी चाहिँ अगाडि
कोप्पा र मम्मी आमा जानुहुन्छ हौ।
हो?
Bye bye.
किन गइँदैन? बिस्तारै
किन जाडो भएर कि मान्छे फर्किसकेर कि खाली खाली देख्छु त रोड त। फेरि राखेको राखेको भइगएको रहेछ नि।
खिचिरहनु न, कस्तो राम्रो भइरहेछ। नबजाउ नबजाउ,
ए एकदम एकदम रमाइलो, फर्स्ट क्लासको रमाइलो।
हेर हल्ला गर्छ
खोइ मैले छोरीलाई कताबाट देखाउनु हौ यहाँ? यी यता हेर, आए छोरी, जाडो भयो हो, रमाइलो भयो।
हेलो।
घुम्नुपर्छ, रमाइलो हुन्छ नि है। ल ल यता बाई बाई, ल हिँड्नुहोस् हिँड्नुहोस् हिँड्नुहोस्। ल दुखेको कम्मरलाई एक्सर्साइज किटिक्कै काटिरहेको थियो, ठिक्क अवसर मिल्यो हिँड्ने।
हेर्नु पर्दैन त।
बढी मोटो भएछ स्कुटरले नतानेर बिजोग भयो हौ।
बस्नु बस्नु
भ्लगरको त एउटा जुम तान्ने हो, मलाई त फेरि पत्तै भएन। त्यो देखियो त त्यो फुल बन्द एक कोपिला रहेछ त्यहाँनिर लाली गुराँस छैन।
उँधो बस्नु बस्नु, जाउँ जाउँ अहिले
अँ छैन रहेछ।
जाउँ जाउँ, ढिलो हुन्छ।
ल
ऊ त्यहाँ कोपिला फुलेर रहेछ अब देख्नुभयो।
हामी पुग्ने डाँडा त त्यो माथि होइन र? आऊ है आऊ। लु लाप्री डाँडा जाने पहिलो गेटले स्वागत गर्यो है हामीलाई। अब आज त अलि राम्रै रहेछ हौ मौसम। ल ल यसो बिसाको पारी हेरेको।
पुरा भिड हेर।
पापा ठिक छ हिँडाइ? हिँडाइ ठिक छ नि? आरामदायी नै छ नि हिँडाइ?
बाटो त क्या दामी भएछ है
पिच गरे बराबर हो।
बाटो।
तलतिरको बाटोमा पिच गरे जत्तिकै भइगएछ, कति राम्रो भएछ हौ बाटोहरू त।
पानी अलिक ठुलो आएको भए पनि खाल्टाखुल्टी हुन्थ्यो होला। ठ्याक्कै धुलो बस्ने आएछ क्या।
4:45मा प्लान बनेर पनि 5:45मा त लाकुरी भञ्ज्याङ आइपुग्यो साथीहरू भ्यू टावरमा। ठिक छ ठुला?
ठिक छ हौ, ठिक छ।
म त बारीमा फेरि बेलुका पनि आउनु पर्यो भनेर मेलोमै कोदाली ठेगान नलाइराखेको थिएँ। के गर्नु तपाईँको के थियो?
सपना जस्तो लाग्दैछ। हाई गर्दै खाजाको भाँडा माझ्नु गएको
ए विष्णु विष्णु, त्यस्तो चितायो भने, चितायो कि बितायो भने यही होला।
बनाएर यसैलाई टिएको टाप भनेको।
ल हामी हिँड्दैछु भाइ, रेडी भइराख्नु भनेर भनेको नानालाई।
फेरि योजनाबद्ध तरिकाले हेरिरहेको छु।
यस्तो राम राम राम।
टिलिक्कै देखिन्छ है अस्तिभन्दा त।
भ्यू जेस यतिको चाहिँ देखिन्छ भिडियोमा पनि, आँखाले योभन्दा प्रष्ट देखिन्छ। पानी पर्छ क्या हो भने बिजोग बनाउँछ त अनि पानी पऱ्यो भने त।
अहिले त पर्दैन होला।
छ रेड।
रेनकोट चलाउनै जान्दिनँ, अप्ठ्यारो लाग्छ कि।
मेरो सिगरेट
आप्पा हेर्दै हुनुहुन्छ रमित, के को जान्छ यतिखेर भन्दै कराउँदै हुनुहुन्थ्यो। आयो Manmohan memorial park and tower अरे।
के हो त्यो?
झन्डै घुम्यो।
ऊ परको त्यो सेतो उयो बत्ती यहाँ पर के हो त्यो? के हो त्यो बोर्ड छ कि के हो त्यो?
घाम त बादलले ढाकिहाल्यो नि हौ, सनसेट हेर्नु पाइन्छ कि भने त। यहाँनिर अलिकति टल्किरहेछ घाम,
घाम
बादलले ढाकिहालेछ हौ, नत्र त देखिने थिएछ है। है है
अलि उब्रिन्छ कि भाग्यले साथ दिएला जस्तो छ त कान्छी।
खोइ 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 नि,
ओ ओ ओ
अलिकति टिलिक्कै टल्किँदैछ, त्यत्रो त फाट्दैन होला हौ।
भाग्यले साथ दिएला जस्तो छ अघि भन्दा
अचुचुचुचु सानो जाडो भएन तर। है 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 है,
यहाँ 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 लुगा लगाएर
के लुगा ल्याउनु हो? नाना लुगा लगायो अरे, बोकी अरे आउनु भएको अरे, लाउनु नभ्याए।
यो दुवैजनाले लाउने भनेर ल्याएको यहाँ फेरि यहाँ यस्तो छ
ए OMG यस्तो
रोज नै। यहाँ त म त फेरि यस्तो अवसर सबै हिँड्छु त नि।
हुन्छ जुनै भए म।
यहाँ लाएर टक्क परेर जाडो हुन्छ र लुगा ल्याएको पापा।
ए यहाँ खानेकुरा किन
काफल पाक्न लागेछ, ऐसेलो होइन काफल, रातो रातो मात्रै हुँदो रहेछ है पार्कभित्रै काफल है, मान्छेले खाइ त हाल्दो हो के, पाक्नु पाउँथ्यो होला र।
पाकेको छैन हौ, पाकेको छैन। यी चाख्ने
काफलको बोट यस्तो हुन्छ है साथी हो, देख्नु भएको छैन भने यसरी फल्छ, यस्तो खाने हो।
सानो बच्चा रहेछ क्या। दिनु
अलिअलि रातो भएकै पछि खाइहाल्दो हो मान्छे आएको आएकै। लाकुरी डाँडा चाहिँ खासमा भञ्ज्याङ चाहिँ उतल हो। है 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 है, रात पर्यो अब यति नै हो हेर्न आएको हामी, गुटुङ टुङ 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 पारेर अब फर्किँदा झन् साह्रो ओह्रालोमा कसरी जाने। अस्ति जस्तो बाटो भएको भए त के ल्याइ पुर्याउँथ्यो र, मैले त के ल्याइ पुर्याउँथेँ। अस्तिको भिडियो हेर्नु भएको छैन भने हाम्रो भ्यालेन्टाइन डेको भिडियोमा त्यो बाटो
बाटो चाहिँ राम्रो रहेछ, खोजेर हेर्नु होला नछुट्टै, त्यो एकदम इन्ट्रेस्टिङ छ।
जस त्यतिखेरको धुलोलाई चाहिँ छपक्क बसाएछ, पिच गरेको जत्तिकै बाटो बनाएछ पानीले, हिजोतिरको पानीले दामी भएछ। अनि त्यही भएर सरर हुन्छ।
एकदम दामी।
बारीमा फेरि काम गर्नु जाने भनेर हात यस्तो पो छ त हेर्नु न, अलिअलि पखालेर तरुल धोएर पकाएर खाइहालेको, यतापट्टि सफाइ छ, नङ चाहिँ सफा नगरेको, यस्तो छ है काम गर्ने मान्छेको हात।
म चाहिँ कुखुरा बनाएर बसेको, मेरो पनि नङमा चाहिँ रगतै छ है यहाँनिर धोएकै
कुखुरा बेच्ने बेला भइरहेछ ठ्याक्कै नानाको चाहिँ, अनि कुखुरा बनाउनु भएको अरे, ब्लडै छ भन्दै हुनुहुन्छ।
रगतै छ है। ए अनि धुनै न
मेरोमा माटै छ, साँच्चै परेछ।
अनि नधुई यति आपतले हो यहाँनिर मिसाल के भन्छ त्यो बम खस्ला जतिको भएर नि तुफान
यस्तो हात बोकेर घुमिँदैछ हामी।
धोएकै छैन नि त अनि।
मन मिल्यो भने चिताइयो भने यस्तो हुँदो रहेछ साथीहरू। हिजो घरदेखि त यतिखेरैतिर 5:45तिर गइसकेको थियो घाम, यहाँदेखि त डाँडा त डाँडा है, घाम देखियो नि हौ साथी हो। आजको घाम देख्न पाइँदैन होला सनसेट भनेको, सनसेट नै नभए पनि जस घाम चाहिँ देख्न पाइयो है लाकुरी भन्ज्याङदेखि।
कस्तो दामी देखिरहेको छ, छोपिने बेला भइसक्यो। अब हामी त्यहाँ छेउमा पुग्न।
ओहो क्या दामी बादल चाहिँ यस्तो छ।
नानाले लुङ्गी ल्याउनु भएछ र हामी लुङ्गीमा फोटो खिच्नेवाला छौँ फेरि। सुनसान यतिखेर त आउनुपर्ने रहेछ त, मान्छे पनि धेर भिड नहुने। लुङ्गी खुस्क्यो। फोटो सेसन गर्नु चर्को पऱ्यो है आज।
हस्पिटल भर्ना भइयो भने त नि हो।
नानाले लुङ्गी ल्याउनु भएछ र झन् आज कति रमाइलो भयो भयो। यो पार्कमा त यतिखेर आउनुपर्ने रहेछ साथीहरू, हेर्नुहोस् सुनसान कति रमाइलो। यहाँ नत्र मान्छे मान्छे भिडै भिड हुन्छ। साँझमा यतिखेर ठ्याक्क आइयो भने कति रमाइलो हुँदो रहेछ हेर्नुहोस्।
सबै फर्किने बेलामा आयो भने चाहिँ ठिक हुँदो रहेछ।
दामी, आधा घन्टा अगाडि आइपुग्नु पाएको भए झन् दामी हुन्थ्यो है।
अलि उज्यालो पनि हुन्छ एकछिन बस्नु।
रिचीमा रमाइलो भयो।
फुलहरू पनि दामी हो पर।
कहाँ फुलबारी?
फुलबारी,
कहाँ?
लालीगुराँस फुलबारी पर फुलै फुलेन।
ए है, यस्तो रमाइलो
रात लालीगुराँस फुलबारी।
सनसेट चाहिँ हेर्न पाइएन, जस मजाले बादलले छेलिहाल्यो।
जानु
यस्तो
पानी खाइसक्नु भएछ त, जानु।
मेरो मुख्य उद्देश्य त्यही हो, बिहानदेखि
दामी दामी
ए मुख्य त्यही अस्तिको कपिला हेर्नु नै हो।
पानी खाँदैन।
आमाई
घामको किरणले त बादल चाहिँ यस्तो दामी देखिरहेछ है त।
ज्याकेट लु लगाइहाल।
लाउने
अहिले फेरि जाँदा जाँदै हस्पिटल भर्ना त्यहाँ
बडी सो गर्दा गर्दा होइन,
इमर्जेन्सी बेड छ कि छैन भनेर सोध्दै कुद्नु पऱ्यो भने त जिन्दगी बिजोग छ त।
लुङ्गीले चाहिँ न्यानो भयो।
तल चाहिँ न्यानो भयो साँच्चै नै।
अब स्कुटरमा मात्रै खोल्नु पर्ला लुङ्गी चाहिँ,
स्कुटरमा पनि पर्दैन,
होइन लडिन्छ होला नि हौ गाँठी,
साडीसँग त मान्छे हिँडिरहेको छ।
अलिक बानी छैन,
ल ल कान्छी मायाले पनि ड्रेस लगाइसक्यो।
जाडो भयो नि त हौ। अनि नआउनु आइहाल्यो साथीहरू, मलाई चाहिँ यो ठाउँ छोडेर जानु मन लागेन। पानी हिजो अस्तिको दिन परेको नि त, यसमा कति सफा छ। अनि एयरपोर्ट कस्तो राम्रो दामी भ्यू देखिरहेछ, हेर्नु न। एयरपोर्टको बत्ती है त्यो चाहिँ, यस्तो यतिको जे होस् भ्यू हेर्न पाइयो, यस्तो सफा। घाम डुबेको कस्तो राम्रो देखिन्थ्यो होला हेर्नु न, किरणले यतापट्टि बादल मात्रै राम्रो बनाइदिइरहेछ। घाम चाहिँ हेर्नु पाइएन, यतापट्टि हो घाम चाहिँ। यस्तो राम राम बादल कति धेर त। सनसेट हेर्नु दिएको भए हामीलाई त्यो बादलले कसको के जान्थ्यो होइन। हामी अब फर्केको, मोबाइलको ब्याट्री सिद्धिएर फेरि बिजोग भयो। आपा नाना नानी बुढो पर जाँदै हुनुहुन्छ, म यहाँ छु। रिफ्रेसमेन्ट दामी भयो साथीहरू। दिउँसो घाम टिर्लिक्क लागेको बेला, मान्छे भिडै भिड भएको बेला भन्दा चाहिँ यतिखेर साँझमा आउनुपर्ने रहेछ है घुम्न चाहिँ। लाकुरी हाम्रोदेखि त एक घन्टामा आइ पनि हालिन्छ, तर यतिखेरको समयमा साँझ चाहिँ कहिले आएको थिएन। थुप्रै पटक आइयो लाकुरी त, तर यसरी रमाइलो फिल चाहिँ आज जस्तो चाहिँ मलाई कहिले भएको थिएन लाकुरीमा। हेर्नुहोस्, है है अति दामी गोधुली साँझ दामी गरी अनुभव गरियो आज चाहिँ। है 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 अब जाने साथीहरू, रात पर्यो। भिडियो लगभग यति नै हुन्छ होला, अरू खासै केही हुँदैन होला। अब ओह्रालोमा त जोगिएर बिस्तारै जानुपर्ने हुन्छ। हेर्नुहोस्, बाई बाई है त आजलाई, बाई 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 बाई।